नमस्कार, हामी निर्वाचन विशेष प्रस्तुतिमा छौँ र यो विशेष प्रसारणमा अहिले देशभरि मतदान भइरहेको छ। मतदानको प्रक्रिया जारी रहेका बेला देशभरमा कहाँ के भइरहेको छ हामीले सम्पूर्ण अपडेट लिएर आएका छौँ र देशमा भइरहेको मतदान जो यो देशको 5 वर्षको भविष्य निर्धारण गर्नको लागि मतदान भइरहेको छ, प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भाग लिन जसरी जनताहरू उत्सुकता भएर लामबद्ध भएर बसिरहनु भएको छ र नेताहरूले यसभन्दा अगाडिका भुलचुक र गल्तीहरूलाई सुधार्ने बाचासहित चुनावी मैदानमा आउँदाखेरि त्यही अनुसार नागरिकहरूलाई पनि उत्सुकता देखिएको छ। र अहिले देशभरि शीर्षस्थ नेताहरूले भोट माग्ने, भोट मा जसरी उनीहरूले मागेर मतदाताहरू अहिले मतदानको प्रक्रियामा रहँदै गर्दाखेरि देशभरि पुगेर आफूले पनि मतदान गरिसकेका छन्। गगन थापाले जो काङ्ग्रेसका सभापति हुनुहुन्छ र उहाँ सर्लाही क्षेत्र नम्बर 4 को उम्मेद्वार पनि हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट, उहाँले काठमाडौँको मैतीदेवीबाट मतदान गर्नुभएको छ र उहाँ यहाँ मतदान सकिसकेपछि आफ्नो निर्वाचन क्षेत्र सर्लाही पुगिसक्नु भएको छ भने उता मोरङमा पनि उम्मेद्वार बन्नुभएका कङ्ग्रेस नेता सुनिल शर्माले पनि मतदान गरिसक्नु भएको छ। यता रोल्पाबाट 18 वर्षपछि नेत्रविक्रम चन्द विप्लवले पनि मतदान गर्नुभएको छ। उहाँको यो मतको जुन 2 दशकभन्दा लामो समय थियो उहाँले मतदान गर्नुभएको थिएन भने अहिले उहाँले पनि मतदान गर्नुभएको छ। त्यस्तै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड चितवनमा पुगेर मतदान गरेसँगै उहाँ हेलिकप्टर मार्फत आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्व पुग्नु भएको छ। प्रचण्ड रुकुम पूर्व पुगेसँगै त्यहाँ अब जुन क्षेत्र प्रचण्डको छ त्यो क्षेत्रमा उहाँले अब आफ्नो चुनावी गतिविधिलाई अगाडि बढाउनुहुनेछ र उहाँले आफ्ना मतदाताहरूसँग भेटघाट गर्नुहुनेछ। त्यसैगरी कार्यवाहक निर्वाचन प्रमुख आयुक्त भण्डारीले पनि मतदान गरेर जो काठमाडौँ क्षेत्र नम्बर 1 मा रहेको छ उहाँको मतदान स्थल, त्यसअनुसार उहाँले मतदान गर्नुभएको छ। यसरी हेर्ने हो भने देशका विभिन्न स्थानमा अति विशिष्ट व्यक्तिहरू र भिआइपी भिभिआइपीहरूले मतदान गरिरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा पर्ने मतदान केन्द्रमा मतदान गरेर भावी प्रधानमन्त्रीका दावेदार रहेका बालेन्द्र शाह झापा 5 हेलिकप्टर मार्फत जान खोज्नु भएको थियो। विविध कारणवश उहाँ झापा 5 मा अवतरण गर्न पाउनु भएन, फेरि काठमाडौँ नै फिर्ता भएको छ र यसको दुईटा कारणहरू देखिएको छ। एउटा मौसमको खराबीको कारणले भनिएको छ भने अर्कोतर्फ अनुमति नलिकन हेलिकप्टर चढेको भन्ने कुराहरू पनि आइरहेका छन् र यकिन के हो यसको सत्य तथ्य आइपुग्न बाँकी रहेको छ। त्यसकारणले बालेन शाह काठमाडौँ नै फर्किनु भएको छ भने उता रासोपा सभापति रवि लामिछाने महाङ्काल स्थित, काठमाडौँको महाङ्काल स्थित त्यहाँ मतदान गरेर उहाँ आफ्नो क्षेत्र नम्बर 2 चितवनतर्फ लागेर उहाँ त्यहाँ पुगिसक्नु भएको छ भने अब उहाँ पनि त्यहीँ रहेर आफ्नो क्षेत्रमा मतदाताहरूसँग भेट्नुहुनेछ अथवा त्यहाँ आफ्नो चुनावी प्रक्रियालाई अगाडि बढाउनुहुनेछ। यसरी हेर्ने हो भने देशका विभिन्न स्थानमा मतदानमा केही झडपहरू पनि र केही तनावका अवस्थाहरू पनि सिर्जना भएका छन्। यसै क्रममा ओखलढुङ्गाको एउटा मतदान केन्द्रमा भने जो मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 7 मा रहेको छ, त्यो गाउँपालिकामा भने सबै मतदाताहरूले निर्वाचन बहिष्कार गरेका छन् भने अहिलेसम्म पनि एकजना पनि मतदाता मत खसाल्न मतदान केन्द्रमा पुगेको छैनन् भन्ने कुरा हामीले त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग जानकारी लिएका थियौँ र उहाँको भनाइ थियो त्यहाँ अहिलेसम्म मतदाता पुग्न सकेका छैनन् र उनीहरू पुगिरहेका छैनन्, किनकि त्यहाँ उनीहरूको आन्तरिक विवाद थियो। प्रादेशिक अस्पताल बनाउने भनिएको थियो तर त्यो पुरा नगरिसकेपछि उनीहरूले निर्वाचन नै बहिष्कार गरेका छन्। यसरी विभिन्न क्षेत्रहरूमा निर्वाचनको प्रक्रिया र त्यहाँको ताजा अपडेटहरू हामीले गराइरहँदाखेरि अहिलेसम्म देशभरमा 3 घण्टाको अवधिमा 17 लाखभन्दा बढी मत खसेको भनेर जानकारी पाएका छौँ। अहिलेसम्म मतदान गर्नेहरूको अब व्यापक रूपमा लाइन लाग्ने र मतदान प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको छ र विभिन्न अति विशिष्ट व्यक्तिहरूले र अपाङ्ग, शारीरिक अशक्तता भएका व्यक्तिहरूले पनि मतदान प्रक्रियामा स्वस्फूर्त रूपमा भाग लिइरहनु भएको छ भने यता प्रहरीहरूले पनि जुन हिसाबमा मतदान केन्द्रमा पुग्नुभएका मतदाताहरू छन् उहाँहरूलाई सहजता अपनाउनको लागि विभिन्न प्रक्रियाहरू र सुरक्षा नीतिहरू अवलम्बन गरेको छ। र अहिलेसम्म हेर्ने हो भनेदेखि निर्वाचनका लागि 3,74,000 प्रहरी सेना, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी गरी सुरक्षाकर्मीहरू खटिएका छन्। यही हिसाबमा हेर्ने हो भनेदेखि जुन हिसाबमा आफ्नो क्षेत्रमा मतदान गर्न नपाउने नेताहरूले पनि आफ्नो मतदाता नामावली रहेको क्षेत्रमा गएर मत खसालिरहनु भएको छ र त्यसमा कङ्ग्रेस सभापति गगन थापा पनि एकजना हुनुहुन्छ, जसले उहाँ सर्लाही क्षेत्र नम्बर 4मा उम्मेदवार हुनुहुन्छ, तर उहाँले काठमाडौँ क्षेत्र नम्बर 4मा मतदान गर्नुभयो। मतदानपछि कङ्ग्रेस सभापति गगन थापाले के भन्नुभयो त, उहाँको प्रतिक्रिया पनि सुनौ।
अगाडि गएका क्यामेराहरू।
चाबी मसँग छैन, मिलनसँग
कसैले के सोध्दैछ उनीहरू?
इन्दु दिदीसँग पनि हुन्छ।
एकदमै खुसी लागेको छ। म पहिलो पटक, यो मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु म। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचेत मान्छेलाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लाग्यो।
जस्तो सभापतिज्यू, तपाईँको यति बेला निर्वाचन क्षेत्र जुन ठाउँमा भइरहेको छ, तपाईँ उम्मेदवार रहनुभएको, त्यो ठाउँमा झडप भयो भनेर यति बेला खबर आयो, कुनै जानकारी पाउनु भएको छ तपाईँ?
मैले बाटोमा आउँदै गर्दाखेरि थाहा पाएको र त्यहाँ स्थानीय साथीहरूसँग कुराकानी गरेँ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई बसेर छलफल गरिसक्यो भनेर भन्नुभएको छ।
मतगणना रोकियो भन्ने
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको भए तापनि यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक हो तपाईँ यहाँ आइसके पछाडि यो एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कतै कुनै झडपको घटना भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेला प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन प्रोभोक हामीहरू भनिकन त्यसलाई राखेर आज पनि म त्यो हुन दिन्न। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने पनि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी भूमिका गर्छौँ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छोड्ने पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि अहिले एकछिन त्यहाँ आउँदै जतिजना भेटेँ मैले।
त्यसै गरी मतदान सकिएपछि र मतदान प्रक्रियामा भाग लिइसकेपछि नेताहरूले कसले के भन्दै हुनुहुन्छ त, यसै क्रममा हामी सुनिल शर्माले आफ्नो मतदान गरिसकेपछि त्यसपछि उहाँले प्रतिक्रिया दिनुभएको छ। उहाँले के भन्नुहुन्छ त, उहाँको प्रतिक्रिया पनि अब हेरौँ।
79 सालमा चाहिँ हाम्रो गठबन्धन थियो, अलिकति बढी क्याडरहरू बढी, पब्लिकहरूको सपोर्ट यो लेभलको देखिँदैन थियो। अहिले चाहिँ ओभरवेल्मिङ गाउँ गाउँबाट मान्छेहरू, जनताहरू होइन, सामान्य नागरिकहरूको ओभरवेल्मिङ सपोर्ट देखिन्छ हाम्रो पक्षमा। होइन, अब जित्ने हार्ने भन्ने कुरो त इलेक्सन हो, तर अब जनताको अपार माया, प्रगाढ स्नेहका कारणले गर्दाखेरि मलाई विश्वास के छ भने हामी 2/3देखि 70-75%सम्मको मतको टार्गेटमा छौँ। जित त निश्चितै छ नि, भोट जनताले दिने, उम्मेदवार म हुँ, अनि कसले जित्छ त? यहाँका जनताले सबैले माया गर्नुभएको छ, जितिहालिन्छ, चिन्ता गर्नु पर्दैन। ल।
नेताहरूले प्रतिक्रिया दिने क्रम र मतदान गर्ने क्रम चलिरहेको छ। यही क्रममा धेरै नेताहरूले आफूले आफ्नो क्षेत्रमा मतदान गरेर र आफ्नो क्षेत्रमा मतदाता नामावली नभएका नेताहरूले जुन क्षेत्रमा मतदाता नामावली छ सोही क्षेत्रमा पुगी मतदान गर्ने क्रम पनि चलिरहेको छ। यसै क्रममा एमाले नेता डाक्टर सुरेन्द्र पाण्डेले पनि मतदान गर्नुभएको छ र मतदान गरिसकेपछि उहाँले पनि केही संक्षिप्त प्रतिक्रिया दिनुभएको छ। अब त्यो पनि हेरौँ।
बिहानै भएर होला, अब अझै मतदाता धेरै जुटिसक्नु भएको छैन। लाइनमा त हुनुहुन्छ करिब करिब 100 जना जस्तो, र अब बिस्तारै अब भिड बढ्ला र मतदानको प्रक्रिया चालु छ। र यो मतदान चाहिँ खास गरी भाद्र 23-24 पछिको देशको नयाँ राष्ट्रिय राजनीतिको एउटा लेखाजोखा गर्ने निर्वाचनको रूपमा अगाडि आएको छ। र यो निर्वाचनले मेरो अपेक्षा चाहिँ के छ भने देशमा स्थायित्व, शान्ति र आर्थिक समृद्धिको बाटो लिन सकोस् भन्ने मेरो चाहिँ अपेक्षा छ। किनभने देश बारम्बार चाहिँ के भने अस्थिरता र द्वन्द्वमा गइरहेको स्थितिमा यो निर्वाचन पश्चात त्यो अवस्था नआओस् र मुलुकले एउटा नयाँ कोर्स चाहिँ निश्चित गरोस् भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। यसको लामो श्रृङ्खला होला। यसमा सबभन्दा पहिलो कुरा त हरेक राजनीतिको सुरो कुरा चाहिँ के हुने गर्छ भने आर्थिक कुरा नै हुने गर्छ। आर्थिक विकासको बाटो, देशले आर्थिक विकासको लय पक्ड्यो भने मानिस बिस्तारै सन्तुष्ट हुँदै जान्छन्। यद्यपि सबै कुरा आर्थिक कुराले मात्रै निर्धारण गर्दैन। हाम्रो देशमा भन्दा अगाडि बङ्गलादेशमा पनि त्यस्ता घटना घटे जहाँको आर्थिक विकास निरन्तर तीव्र रूपले अगाडि बढिरहेको थियो। राजनीति त्योभन्दा केही पृथक विषय पनि रहेछ। अनेकौँ असन्तुष्टिको जोडले चाहिँ निर्वाचनमा अथवा राजनीतिक दलहरूमा प्रभावित पार्ने हुँदाखेरिमा त्यो पक्षलाई, मान्छेको ह्युमन इमोसनहरूलाई पनि ध्यान दिनुपर्ने र अर्कोतिर अहिलेको डिजिटल एजको चाहिँ प्रभावलाई पनि ख्याल गर्नुपर्ने अहिलेका राजनीतिक दलहरूको सामु चाहिँ एउटा नयाँ चुनौती खडा भएको छ। विश्वव्यापी रूपमा यो डिजिटल एउटा चाहिँ digital divide, digital age, digital information, digital मिसइन्फर्मेसनको चाहिँ प्रभाव चाहिँ ले पनि राजनीतिमा, विभिन्न देशका राजनीतिमा चाहिँ प्रभाव पारिरहेको छ। हाम्रो देशमा पनि यी विभिन्न फ्याक्टरहरूले प्रभाव पारेका थिए र आशा गरौँ आउँदा दिनहरूमा त्यसबारेमा राज्यले चाहिँ उचित नीति लिनेछ र ठिक बाटो चाहिँ पक्रेर देश अगाडि बढ्नेछ। मेरो त आफ्नो विश्लेषणमा कसैको बहुमत कठिन देख्छु म, किन भन्दा नेपालको यो केही वर्षदेखिकै निर्वाचनको समीक्षा गर्ने हो भने खास गरी 64 पछि जतिखेरदेखि नेपालमा समानुपातिक निर्वाचन पद्धति आयो त्यसको समग्र हेर्दाखेरिमा चाहिँ सबभन्दा उचाइ क्लाइमेक्स भनेको चाहिँ 74को चुनाव थियो, जहाँ नेकपा एमाले र नेकपा माओवादी एकता पनि गर्छौँ, हामी पार्टी पनि मिलेर अहिले चुनाव लड्छौँ, भोलि एकता गर्छौँ भन्दा त्यो बेलाको एउटा क्लाइमेक्स थियो जहाँ 174 सिट चाहिँ दुईवटा दल मिलेर ल्याएका थिए। एमाले एक्लैले 121 ल्याएको थियो, माओवादीले 53 सिट ल्याएको थियो। त्यो चाहिँ क्लाइमेक्स हो। त्यो हिसाबको सधैँ नतिजा आउने स्थिति देखिँदैन, किन भन्दा 40% सिट चाहिँ समानुपातिकबाट छ र 60% सिट चाहिँ प्रत्यक्षबाट छ। प्रत्यक्षमा सिँगै प्रत्यक्षको मात्रै निर्वाचन हुँदा अब हामीले पटक पटक बहुमत आएको पनि देखेका छौँ, तर समानुपातिक सहितको हुँदा चाहिँ कहिले पनि बहुमत नआउने स्थिति हुन्छ। यसपटकको पनि परिदृश्य त्यस्तै देख्छु म, धेरै हदसम्म सम्भावना त्यही छ। त्यस हुनाले अब यो कुरालाई भनौँ न एउटा चिज अहिले मैले यसभन्दा अगाडि पनि एउटा सन्दर्भमा भनेको थिएँ, हरेक अब भाद्र 23-24 को घटनालाई कसरी मूल्याङ्कन गर्ने त्यसको बहस एकछिन छोडिदिने हो भने कसैले त्यसलाई क्रान्ति भन्छन्, कसैले प्रतिक्रान्ति भन्छन्, त्यो बहसलाई एकछिन छोडिदिउँ।
दर्शकवृन्द, अहिलेसम्म कोशी प्रदेशका ठुला 3 जिल्लाहरूमध्ये झापामा सबैभन्दा बढी मत खसेको छ र झापाको जुन क्षेत्र नम्बर 1 देखि 5 सम्मका सबै क्षेत्रहरूमा उल्लेख्य मात्रामा मत खसेको छ।
र यसरी हेर्ने हो भने देशका विभिन्न स्थानमा खसेको मतको सङ्ख्या अब अहिलेसम्मको जुन 3 घण्टाको अवस्थामा खसेको मतको अवस्था हेर्ने हो भने 10% मत खसिसकेको छ। र झापा क्षेत्र नम्बर 5 पनि यसै पनि चर्चामा छ। चर्चामा रहेको झापा क्षेत्र नम्बर 5 मा जो पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपा वरिष्ठ नेता बालेन शाह अहिले चुनावी भिडन्तमा हुनुहुन्छ झापा 5 मा। सो क्षेत्रमा 1,63,379 मतदाता रहेका छन् भने अहिलेसम्म 25,223 मत खसेको छ सो क्षेत्रमा। र यसरी हेर्दा मत खस्ने क्रम जारी रहेको छ र उल्लेख्य मात्रामा मत खसिरहेको छ। यो मतको पर्सेन्ट कतिसम्म जान्छ हामीले यसको नतिजाको लागि बेलुका 5 बजेसम्म कुर्नुपर्ने हुन्छ। र केही निर्वाचन क्षेत्रहरू यस्ता रहेका छन् जुन निर्वाचन क्षेत्रहरूमा अहिलेसम्म मतदाताहरू पुगेका छैनन्, जहाँ दाङका दुईटा निर्वाचन क्षेत्र, ओखलढुङ्गाको एउटा निर्वाचन क्षेत्र यस्ता भइरहेका छन् भने ठाउँ ठाउँमा मतदान गर्ने क्रममा झडप र तनावहरू पनि भइरहेका छन्। यसै क्रममा दोलखामा पनि त्यस्तै झडप भयो र यता जुन सर्लाहीमा पनि त्यस्तै खालका झडपहरू भइरहेका छन् भने यसलाई फेरि साम्य सुरक्षाकर्मीहरूले साम्य पारेर मतदान पुनः सुचारू हुने क्रममा पनि रहेका छन् केही निर्वाचन क्षेत्रहरू। यसै क्रममा जुन हिसाबले मतदान प्रक्रिया अगाडि बढिरहेको छ यो सङ्ख्या निकै ठुलो हुने देखिन्छ र प्रतिशतमा पनि सन्तोषजनक मत खस्ने देखिन्छ। र नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा मतदान गरे पश्चात जो आफू चुनाव उठेको क्षेत्रमा, जो उम्मेद्वार बनेको क्षेत्रमा त्यहाँ पुग्ने क्रम जारी रहेको छ। र यसै क्रममा हामीले दृश्यमा देखिरहेका छौँ पुष्पकमल दाहाल प्रचण्ड, जो नेकपा नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयोजक पनि हुनुहुन्छ। उहाँ चितवनमा आफ्नो मताधिकार प्रयोग गरेर आफू उम्मेद्वार बनेको क्षेत्र रुकुम पूर्व हेलिकप्टर मार्फत पुग्नु भएको छ। र रवि लामिछाने पनि काठमाडौँबाट चितवन पुगिसक्नु भएको छ। गगन थापा पनि काठमाडौँबाट सर्लाही पुगिसक्नु भएको छ भने बालेन शाह काठमाडौँबाट झापा जाने क्रममा रहँदाखेरि सुरक्षा चुनौती र सुरक्षा थ्रेटहरू रहेको भन्दै उहाँको हेलिकप्टर झापामा ल्यान्ड गर्न नसकेको भनेर बालेन शाहको सचिवालयले जनाएको छ। र अहिलेसम्मको अवस्था हेर्ने हो भने मतदान प्रक्रियामा भाग लिने मतदाताहरूको सङ्ख्या यसपटक कति हुन्छ र प्रतिशत कति सन्तोषजनक हुन सक्छ भन्ने कुरा मुख्य विषय रहेको छ। यो जुन मतदान र मत रुझानको विषय जसरी आउने गर्छन् र मतदाताले आफ्नो मन परेको उम्मेद्वार र मन परेको दल निर्वाचनमा भाग लिने उम्मेद्वारलाई मतदान गरी विजय गराउनु पर्ने हुन्छ। र त्यो अवस्थामा अहिले चुनावी मैदानमा रहेका जो प्रत्यक्षतर्फ 165 क्षेत्रमा 3406 र समानुपातिकमा 110 सिटका लागि 3135 उम्मेद्वार छन्, जसबाट छानिएर 275 जना विजयी हुनेछन् दुवै निर्वाचन प्रणाली मार्फत, प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सिटका लागि भइरहेको यो चुनावमा मतदानमा उल्लेख्य मात्रामा सहभागी हुनेछ भन्ने निर्वाचन आयोगले पनि अपेक्षा गरेको छ। र अहिले 1,89,03,689 मतदाता छन्, जसले 275 जनाको भाग्य र भविष्य निर्धारण गर्नेछन् र उनीहरूले ब्यालेट बक्समा मत खसालेर आफ्नो नेता चुन्नेछन्। यो विषम परिस्थितिबाट गुज्रिरहेका बेला भइरहेको निर्वाचनमा केही छिटपुट घटना बाहेक सबै शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ। हामीले देशभरिको अवस्था र अहिलेको पछिल्लो अपडेट हेर्ने हो भने खासै त्यस्ता ठुला घटनाहरू भएका छैनन्। केही ठाउँमा विवादहरू भएर फेरि साम्य भएर मतदान सुरु भएका छन् भने सवार्थ रूपमा अहिले शान्तिपूर्ण रूपमा नै मतदान चलिरहेको छ। अहिले जुन यो 12 बजेको समयसम्म 12:20 बजे जुन भइरहेको छ, अब 12:30 सम्म पनि यो दिन आदि हुनेछ र त्यसपछि 5 बजेसम्म हुने मतदान र त्यसपछि आउने मत परिणामले यो देशको आगामी 5 वर्षको भाग्य र भविष्य निर्धारण गर्नेछ। त्यसकारण अहिले जुन हिसाबमा निर्वाचन प्रक्रियामा भाग लिइरहेका दलहरूले चुनावी मैदानमा ओर्लिएका छन्, त्यस हिसाबमा अघिल्ला वर्षहरूको भन्दा यो वर्ष मत परिणामहरू केही फेरबदल हुने आशंका पनि गरिएको छ र यो जसरी मत प्रक्षेपण गरिएको छ त्यो पनि अब त्यसको नतिजा कुर्नुपर्ने हुन सक्छ। र अहिले विशेष गरी गाउँपालिकाहरूमा अहिले पनि सडक र यातायातका कुरा, त्यसै गरी स्वास्थ्यका कुरा, नगरपालिकाहरूमा शिक्षा स्वास्थ्यका कुरा र उपमहानगरपालिका र महानगरपालिकाहरूमा रोजगारीका कुराहरू बढी उठेका देखिन्छन् यो निर्वाचनमा। अहिले पनि कतिपय गाउँपालिकाहरूमा जो मतदाताहरू हुनुहुन्छ उहाँहरूको एउटै माग रहेको छ र एउटै भनाइरहेको छ, हामीलाई सडक यातायात सहितको राम्रो व्यवस्था होस् र सधैँभरि हिँड्न सक्ने एउटा राम्रा खालका सडकहरू पनि हामीले उपभोग गर्न पाऊँ भन्ने विषय छ। त्यसै गरी डडेलधुरामा अहिले 11 बजेसम्मको समयमा खसेको मत जम्मा मतदाता त्यहाँ 93,403 मतदातामा अहिलेसम्म मत खसेको छ महिलातर्फ 8,435 र पुरुषतर्फ 8,655, जम्मा खसेको मत 17,090 मत खसेको छ। जो यो जिल्ला सधैँ चर्चामा रहने गर्थ्यो र यसपटक यो क्षेत्रबाट पूर्व प्रधानमन्त्री 5 पटक यो मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति शेरबहादुर देउवा अघिल्ला 7वटा चुनावमा विजय हासिल गरेका तर यसपटक उम्मेद्वार बन्न नपाएका र त्यस क्षेत्रमा नेपाली कङ्ग्रेसका नयनसिंह महर उठेका छन् भने अरू थुप्रै प्रतिस्पर्धीहरू चुनावी मैदानमा छन्। त्यसकारण यो क्षेत्रलाई पनि निकै चर्चाको रूपमा हेरिएको छ। यहाँ कसले बाजी मारेर आउँछ र मतदाताको रुझान कता छ र प्रतिशतमा हेर्ने हो भनेदेखि यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज झापा नजाने भएका छन्, किनकि बालेन शाह त्यहाँबाट फर्किसकेपछि अब बालेन फेरि झापातर्फ प्रस्थान गर्छन् या गर्दैनन् त्यो यकिन भइसकेको छैन भने केपी शर्मा ओली अहिले झापा नजाने भएका छन्। विभिन्न नेताहरू आफ्नो चुनाव क्षेत्रमा केन्द्रित भएर आफूले मतदान गरिसकेपछि आफ्नो उम्मेदवारी रहेको क्षेत्रमा पुग्ने क्रम जारी रहे पनि केपी शर्मा ओलीले भने नजाने निर्णय गरेका छन्। आफूले उम्मेदवारी दिएको झापा 5मा जाने कार्यक्रम ओलीले एकाएक स्थगित गरेका छन्। उनले भक्तपुरको क्षेत्र नम्बर 2 मा रहेको बालकोटमा मतदान गरिसकेका छन् र त्यसपछि उनी झापा जाने कार्यक्रम रहेको थियो तर बीचमा स्थगित भयो। दोलखामा रोकिएको मतदान जुन झडपका कारणले रोकिएको थियो त्यहाँ के आरोप लागेको थियो भने नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरूले बुथ कब्जा गरेर आफ्नो पक्षमा मात्रै भोट हालेको र अरू एमाले र रासोपाका कार्यकर्ताहरूले यसलाई चाहिँ बहिष्कार गरेको, यिनीहरूको विरोध गरेर चाहिँ जुन मतदान प्रक्रिया अवरुद्ध भएको थियो त्यो प्रक्रियालाई फेरि पुनः सुचारू भएको छ। त्यसै गरी हामीले देशका विभिन्न स्थानका यसै गरी अपडेटहरू गराइरहनेछौँ र यो अपडेट गराउने क्रममा हामीले देशका विभिन्न मतदान केन्द्रहरूमा कति मत खसिरहेको छ, कति प्रतिशतको छ, बेलुकासम्म कति मत खस्न सक्छ, मतदाताहरूको रुझान कता छ, कुन नेताले कुन क्षेत्रबाट मतदान गरे, यस्ता सारा हामीले आज दिनभरिको खबर हामी अपडेट गराइरहनेछौँ। र यो क्रममा तपाईँ भने टेलिभिजनको स्क्रिन नछोडिकन हाम्रो पल पलको खबर अपडेटलाई निहालिरहनुहोला र हेरिरहनुहोला। अहिलेलाई बिदा हुन्छु, नमस्कार।